बेला नबुझ्ने घटिया छ मान्छे, झुट्टा कुरामै दिन भुल्छ मान्छे। आडम्बरीकै पनमा छ मान्छे, छल्ने कुराको बलियो छ मान्छे। अर्काको आँसुमा रम्ने कहाँ मानिस हुन्छ र, अर्काको आशामा माझ्ने कहाँ मानिस बन्छ र। ए मान्छे उठ जाग जाग अबको नौलो बिहानीसँग, ए मान्छे उठ लाग लाग अब त पालो मिलाइकन। बस्ती आफ्नो बनाउँदै अघि बढौँ नेपाल सुल्झाउन, आफ्नो गाउँ बनाउँदै अघि बढौँ निर्माणले छाउन। नारी धैर्यवती र साहस गुणी माया प्रभाकै ध्वनि, नारी वेद पुराण के गुणवती निष्ठा प्रतिष्ठा धनी। नारी शिल्प विकास धार पथकी सौदामिनी कुञ्जिनी, नारीक विकास जागरणकी संसारमै फैलनी। अधर्ममै छु कसरी म मान्छे, अकर्ममै छु कसरी म मान्छे, हदै छु अल्छी कसरी म मान्छे, सधैँ छु साँडा कसरी म मान्छे।
मसँग आज कवि यदुनाथ बसन्तपुरी हुनुहुन्छ। पछिल्लो समय उहाँले नयाँ कृति कविता संग्रह बजारमा ल्याइसक्नु भएको छ। मेरो भूमिका कविता संग्रहमा समावेश गरेका केही कविताहरू यदुनाथ बसन्तपुरी कविज्यूले नै वाचन गर्नुहुनेछ।
म सर्वप्रथम यो सङ्ग्रहको पहिलो कविता मान्छे भन्ने शीर्षकमा मैले लेखेको छु। यो कविताले मान्छे मान्छे भएर बाँच्नुपर्छ भन्ने सङ्केत कविता छ। कविता यसरी सुरु हुन्छ। बेला नबुझ्ने घटिया छ मान्छे, झुट्टा कुरामै दिन भुल्छ मान्छे। आडम्बरीकै पनमा छ मान्छे, छल्ने कुराको बलियो छ मान्छे। मेलो बिगार्दै किन बस्छ मान्छे, अस्तित्व राख्ने तिर छैन मान्छे। विचार टाढा किन राख्छ मान्छे, आफन्त नै त्याग्दछ दुष्ट मान्छे। यो देशका खातिर छैन मान्छे, नेपालको गौरव भुल्छ मान्छे। अधर्ममै छन् कति आज मान्छे, विवेक बेच्छन् किन आज मान्छे। सधैँ पछाडि गुणशून्य मान्छे, जन्मेर मात्रै किन हुन्न मान्छे, पनि हुन्न मान्छे। कुकर्म बोक्छन् पछि पर्छ मान्छे, धरा नचिन्ने पनि दुष्ट मान्छे। तर मान्छे यस्तो हुनुपर्छ। कविताको अन्तिम अंश, विचार बोक्छन् गुणवान मान्छे, विज्ञान पढ्छन् कुल उच्च मान्छे, सुकर्म रोज्ने हुन सक्छ मान्छे, सुसभ्यले सज्जन हुन्छ मान्छे, सुसभ्यले सज्जन हुन्छ मान्छे। म तेस्रो कविता वाचन गर्न गइरहेको छु टिएनजी। यो कविताले मानिसलाई कस्तो बनाउने, मानिस कस्तो बन्ने, सो समाज कस्तो बनाउने हाम्रो उद्देश्य हो। यो देश बिग्रिसकेको छैन, कसैले बिगार्न खोज्लान्, कोही बिगार्न लाग्लान्, तर त्यसो खबरदारी गर्ने हामी सचेत मान्छेहरू समाज उठाउन हामी यसरी जाग्नुपर्छ।
अर्काको आँसुमा रम्ने कहाँ मानिस हुन्छ, अर्काको आशामा बाँच्ने कहाँ मानिस बन्छ, अर्काको साथमा हिँड्ने बनेको स्वावलम्बन, अर्काको मानमा खुल्ने हुँदैन गतिला जन। मान्छेमै क्रूरता भारी गल्ती हजार खाता छ, मान्छे नै हो खुबीवाला बिग्रने पनि मानिस। धेरै मान्छे भए स्वार्थी निस्वार्थी बन्छ को अब, मान्छेकै भ्रष्ट भो बुद्धि सच्चाको बन्न तयार छ। फाइदा भो भनी मान्छे भएको गुण फाल्दछ, लोभ या पापको भारी आफै मानिस बोक्दछ। आफ्नै स्वार्थ छ देख्दछौँ कुनै बन्छन् र मानिस, झुक्कँदैछौँ कतै हामी बाँच्छौँ खै को सफासँग। अब बाँच्ने हाम्रो त आधार छ नि, हामी बाँच्न सक्छौँ नि। आफू सफा भए भन्न फुल सुन्दर झैँ बनौँ, अर्कालाई दिने दोष होइन राम्रा कुरा पढौँ। म मात्रै भन्न खोज्ने काम के नै गरेछ र, सुध्री आफै गरे काम बन्छ देश सधैँभर। आफै सुध्री गरे काम बन्छ देश सधैँभर, बन्छ देश सधैँभर। धमलाजी, म चौथो कविता वाचन गर्ने क्रममा अगाडि बढिरहेको छु। कविताको शीर्षक छ मौका गुम्छ कि। हामी होस गर्नुपर्ने अवस्था छ, मौका गुम्छ कि। ए मान्छे उठ जाग जाग अबको नौलो बिहानीसँग, ए मान्छे उठ लाग लाग अब त पालो मिलाइकन, बस्ती आफ्नो बनाउँदै अघि बढौँ नेपाल सुल्झाउन, आफ्नो गाउँ बनाउँदै अघि बढौँ निर्माणले छाउन। हजुर, म छैटौँ कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ नारी कला। नारीको साहस हुन्छ, नारीमा सत्यता हुन्छ, नारीमा इमान्दारिता हुन्छ, नारीमा विशाल शक्ति हुन्छ। त्यही भावमा लेखिएको एउटा कविता म प्रस्तुत गर्न गइरहेको छु नारी कला कविता शीर्षकबाट। नारी धैर्यवती र साहस गुणी माया प्रभाकै ध्वनि, नारी वेद पुराण के गुणवती निष्ठा प्रतिष्ठा धनी, नारी सिप विकास धार पथकी सौदामिनी कुञ्जिनी, नारीक विकास जागरण के संसारमै फैलनी, नारी चेत उठेर यो भुवनको भारे कुरा फैलियो, नारी वर्ग जुटेर विश्वभरको तिष्ठा प्रतिष्ठा बढ्यो, नारीमा सब थोक हुन्छ जसमा हेरुन् कलाकारिता, नारी सृष्टि बचाउँछिन् दिन दिनै राखेर सीमितता, नारी उठ्न सके हुनेछ भवमा सद्भावना उन्नति, नारी आँट सदैव बढ्न नसके कोही हुँदैनौ सुखी, नारी सिप र ज्ञान सिर्जना दिँदै हाँस्दै उठेको जुनी, नारी साहस बुझ्न सक्छ जसले बन्छन् तलाको धनी, बन्छन् तलाको धनी। नारी आज अगाडि हिँड्न नसके कोही हुँदैनौ सुखी, हामी फुटाउँदा जगतमा कोही हुँदैनौ खुसी। नारीको छै मान मान भवमा बुझ्नेहरूले भने, धरती नै जननी नचिन्नु भुल हो, नारी कला चिन्ने हुन्। समय सापेक्ष कविता लेखिन्छ। जति बेला राष्ट्रमा अत्याचार बढ्छ, जति बेला शासकहरूले अतिवाद गर्छन्, जनतालाई कित्न खोज्छन्, सत्तामा रहेर अपराधी कामहरू गर्न थाल्छन्, अनि अपराधी कर्महरू जब विक्षिप्त हुन्छ त्यति बेला लेखकहरू चुप लाएर बस्न सक्दैनन्, कलम चलाउँछन्। हो, म र कुर्सी, म कति महत्त्व छ र कुर्सीको कति महत्त्व राखेर कति देश लुटिरहेका छन्। यो सन्दर्भको कविता म र कुर्सी। अधर्ममै छु कसरी म मान्छे, अकर्ममै छु कसरी म मान्छे, हदै छु अल्छी कसरी म मान्छे, सधैँ छु साँडा कसरी म मान्छे, बानी घमण्डी कसरी म मान्छे, कुकार्य गर्ने कसरी म मान्छे, मै हुँ लुटेरा लुटपाट मै छु, मै हुँ विजेता दल हाँक्न मै छु, विधानको सँग तोड्न मै छु, विचारको ता गत मास्न मै छु, गरेर के खै म भइन मान्छे, हदै छु स्वार्थी कसरी म मान्छे, कुर्सी म कुर्सी वनजीव मान्छे, गरेर के खै म भइन मान्छे, गरेर के खै म भइन मान्छे। धन्यवाद।